रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने। यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। त्यसकारणले यसको कारणले गर्दा जनता भ्रममा परे। भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्नु हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो। नम्बर 1 मैले त्यो भने। नम्बर दुई, प्रधानमन्त्री जो जो भए ती ती प्रधानमन्त्रीलाई एउटा एउटा दुईटा दुईटा, एक दर्जन एक दर्जन दुई दर्जन, एक दर्जन दुई दर्जन ठग र अपराधी नभई नहुने रहेछ। ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ। कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई। तपाईहरुले भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीलाई को को ठग चाहिए, तपाईहरुले अहिले नाम भनिसक्नुभयो। ती ती ठगलाई राखेर शासन चलाउने। यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो? रवि ठग चाहिएको थियो। त्यसो भएर एउटा न एउटा ठग, एक दर्जन न एक दर्जन ठग, एक दर्जन न एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो। सबभन्दा पीर नेपालको अहिले त्यो। हामीले नेपाली जनताले 75 वर्ष लाएर ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि। एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन। अब कसको कुरो पत्याउनुहुन्छ? दुइटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए। एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अँगालो मारेर बस्छ। यो के गर्नु? पर्या फसाद त्यो हो। यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा। अब यो रविलाई थुन्नु सुन्नु के मतलब? रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। त्यो कुरै ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईँहरू भन्नुहोला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लाएर छुट्ने होइन। ओलीजी यसो गरेर क्या टाई कसेर अङ्गबाल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुनिदिउँ त बाबु भनेपछि कमजोर त कसले बनाउँछ? महान्यायाधिवक्ताले बनाउँछ। मुद्दा कसरी हाल्ने? बडो सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन। संसदीय समितिले कारवाही गर्नु भने हुनाले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले। त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्ष भयो वकालत पेसामा गरेँ। एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबावमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ? सिडिओले। गृहमन्त्रीले दिन्छ? दिँदैन। प्रधानमन्त्रीले दिन्छ? दिँदैन। किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर, संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ। त्यसकारण प्रधानमन्त्रीले सक्दैन, त्यसकारण गृहमन्त्रीले सक्दैन। तर प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान गर्ने अधिकार, एकमात्र अधिकार इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटर, इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन संसदले नै कानुन बनाएर दिएको छ। अब त्यसले इन्भेस्टिगेसन नगर्ने, त्यसले पक्राउ नगर्ने, संसदीय समितिले पक्राउनु र इन्भेस्टिगेसन गर्नु भने हुनाले मैले बाध्य भएर पक्रिया हुँ भनेर अनि त्यो चाहिँ नि प्रतिवेदन अनुसार मुद्दा दायर गरेपछि मुद्दा जितिन्छ। मुद्दा जितेपछि रवि ठिक ठिक गर्छ अनि देखाउ भन्छ। अब यो षड्यन्त्र चलेको छ, किनभने रवि त ओलीजीलाई नै चाहिएको छ। भोलि काङ्ग्रेसमा टिडिङ बिडिङ पर्न साथ भोलि काङ्ग्रेसमा टिडिङ बिडिङ पर्न आउँछन्, रवि ओलीलाई चाहिन्छ। हेर्नुहोस्, अब ओलीजीलाई नि चाहिने, प्रचण्डलाई चाहिने, देउबाको वरिपरिका जम्मैले चाहिने। त्यसमा हुनाले यसमा खुसी हुनु राम्रो छैन। उनलाई थुने पनि थुनोस्, छोडे पनि छोडोस्, मतलबको कुरा होइन। मेरो न रवि विरोधी हो न मेरो सहयोगी हो। लफडा यो बेकार नेपाली जनतालाई लफडै लफडा हुनुपर्ने चाहिँ के भने नेपाली जनताले बिचरा दिनभरि पसिना काटेर कमाएको 200-400 200-400 गर्दै कमाएको पैसा लगेर सहकारीमा राख्ने, सहकारीले चाहिँ गरप्प खाँदै रविले खाए जस्तै गरी टक्क लिँदै अनि त्यो मलेसिया पठाउने कि कहाँ पठाउने ढ्याक्क पठाइदिने, यिनीहरूलाई मुद्दा लगाएको नाटक गर्ने अनि देश हरिकङ्गाल हुने, उनीहरू अरबपति हुने। यो तथा यो प्रथा कसरी खतम गर्ने? मूल कुरा त त्यो हो नि, मूल कुरा त्यो हो। यो प्रथा खतम कसरी पार्ने, यी मुलुकमा र यी बजेटमा र यी गरिबमा र अपराधीहरूको शासन कसरी तोड्ने, यो हो मूल विषय। यो तोड्नका निम्ति राजनैतिक दलहरूमा शुद्धिकरण चाहियो। अब आयो ठगीको कुरा। सहकारी ऐनले खास गरी मुद्दा लाउने खास लेखेर रहन्छ। राष्ट्र बैङ्कले पनि यसलाई अनुगमन गर्दैन। जनताको पैसा त्यहाँ राख्न र सरकारले नराख्न राख भनेन, राख राख सहकारीलाई गजब हो गजब हो भनेर लगाइदियो। लगेर मान्छेले पैसा राखे, गरिबले सबैले पैसा राखे, कोही बुढाले राखे, कोही अपाङ्गले राखे, कोही गरिबले राखे। अब त्यो पैसा कसरी ठग्ने? ठग्नलाई लिखित गर्न पर्दैन। तपाईँहरूलाई एउटा गजबको कुरा छ, यो त्यो संसदीय समितिले पैसा खाएर गर्यो कि नखाई गर्यो उही जान्ला। गर्न चाहिँ उसले पैसा खाएपछि गर्नुपर्ने काम गर्यो। किनभने ठगीमा सहकारीबाट पैसा ल्याउन रविजीको कुनै पनि संलग्नता देखेन भनेर लेख्ने को हो? ए फटा त्यस्तो लेख्ने, ए बेइमान त्यस्तो लेख्ने, ए निमक हराम जनताका तलब भत्ता खाएर त्यस्तो लेख्ने। लेख्नु पर्थ्यो के भने ठगीमा कागज हुँदैन, लिखित हुँदैन। ठगी गर्ने भनेकै हाम्रो कानुनले, संसारको कानुनले के भन्छ भने बोलीले ठग्ने हो, बोलीले ठग्ने, मुखको परिपञ्च मिलाएर, मुखले परिपञ्च मिलाएर नभएको कुरालाई हो भनाएर, फकाएर वा तर्साएर, लोभ त्रास देखाएर वा धम्की आदि देखाएर कुनै कसै गरी ढ्याक्क अर्काको सम्पत्ति आफ्नो खल्तीमा हाल्ने कामलाई ठगी भन्छन्। ल, हाम्रो संविधानले, हाम्रो कानुनले भनेको कुरा। अब ठगी कागज गरे रहन्छ रविले, निवेदन दिया नि रहेनछ, निवेदन दिया नि रहेनछ, माग्न गए रहेनछ। त्यस कारणले ठगी त्यस्ता लुवासहरू, ती लुवासहरूका प्रतिवेदनले आज देश यस्तो समस्यामा पर्यो। त्यसकारण मैले पहिलेदेखि भने यो संविधान के अरे संसदीय समिति भनेको अनुसन्धान गर्ने निकाय होइन। खबरदार, यसले मान्छे बचाउँछ, यसले जोगाउँछ, राजनीतिक मोलतोल गराउँछ, सर्वपक्षीय र सर्वदलीय निर्णय भनेर सम्झौता गर्छ, अनि उसले भने अलिकति हाल्छ, उसले भने अलिकति हाल्छ, त्यसरी अनुसन्धान हुँदैन। अनुसन्धान त ट्याप समात्छ, ढ्याप लान्छ, भन्छ, सोध्छ, प्रमाण गोप्य रूपले बुझ्छ, अनि मुद्दा ढ्याक अदालतमा लान्छ। अब रवि कस्तो मान्छे, मैले त जीवीलाई पत्ता लगाइसकेँ नि कहाँ छ त्यो, फलान ठाउँमा बसेको छ, ट्वाक्कै लोकेसन ठ्याक्कै भइसक्यो भनेपछि त्यहाँबाट भागै भने त्यसलाई। यसो भनेर अनुसन्धान हुन्छ। त्यस कारणले रवि छौन्जेल रविलाई मुद्दा लागेन। अब धनराज, मनराज, गणराज, कनराज को को छन् तिनीहरूलाई पनि यो सत्ता छौन्जेल मुद्दा लाग्दैन। तपाईँहरूले सोधिरहनुहुन्छ नि प्रश्न, रवि छौन्जेल रविलाई लागेन, रवि गएपछि रविलाई लाग्यो, धनराज, मनराज, गणराजलाई कहिले लाग्छ? यिनीहरूको सत्ता गएपछि लाग्यो। कहिले आउँछ त्यो सत्ता? त्यसकारण यी सबैलाई पन्छाएर देश र जनताका हित गर्नका निम्ति, देश र जनताका समाजलाई आर्थिक विकास गर्नका निम्ति पत्रकारले राम्रो भूमिका खेलिदिनुहोस् न, मेरो त त्यो हो कुरा। अनि जनताले पनि भोट हाल्ने बेला विचार गर्नुहोस् न, एक गिलास जाँडमा, एक चौटो मासुमा, 2 लिटर पेट्रोलमा, एक किस्ताको मोटरसाइकलमा चाहिँ भोट हाल्ने, अनि रविले शासन नगरे कसले, कविले गर्छ? शासन त्यस्तैले गर्छ।
त्यस भएको हुनाले मेरो विचारमा अहिले यो ठुलो विषय होइन, यसलाई यत्रो महत्त्व दिनुपर्ने पनि ठुलो कुरा होइन। म भए यस्तो कार्यक्रमै राख्दिनँ थिएँ। मान्छे एउटा त्यत्रा मान्छे थुना परेका छन् बिचरा, सहकारी ठगहरू जम्मै जेलमा कोचिया छन्, एउटा रवि थप्यो के ठुलो कुरो भयो भनेर भन्नुपर्नेमा त उसको पार्टीका आउरे बाउरे हौ हौ गरेर कराउँछ, तपाईँहरू नि हो हो रवि के हो रवि के हो, के हो त्यो रवि न खबी, के मतलब त्यो? यस्ता मान्छे कति थुनिन्छन्, कति जान्छन्, कति
होइन, छवि पर्दा कसैले समाचारै बनाएनन् भन, छवि पर्दा कोही बोल्दै बोलेन।
हो। त्यसो भएको हुनाले उसले चाहिँ जाँड खुवाएको छ नि त, उसले पैसा खर्च गरेको छ नि त, त्यत्रो पैसा कहाँ गयो होला? आम्मै आम्मै, मैले त सुन्दै डर लाग्छ त्यत्रो पैसा। त्यसो भए हुनाले कोलालम्पुरमा पनि छ कि त्यो पैसा आम्दानी अहिले नै आइरहेछ कि ब्याज, के थाहा हामीलाई होइन। अब यो त इन्टरपोलको कुरा हो, मेरो कुरा होइन। त्यस कारणले म तपाईँहरू समक्ष यही कुरा भन्छु, यो ठुलो कुरा होइन। त्यस कारणले देश जोगाउनु पर्यो, जनतालाई समृद्धि बनाउनको निम्ति यत्रो दुःख गरेर ल्याएको यो संविधानलाई बेकुफ बनाउन कोसिस गर्ने यी जम्मै हुन्। त्यस भएको हुनाले यिनीहरूबाट मुक्त हुने थाहा जागोस्, यही शुभकामना।
प्रेरणाका चारजना जीवन्त उदाहरणहरू। आज म हर्षका साथ उल्लेख गर्न चाहन्छु कि हामी यस्ता महान व्यक्तित्वहरूको सानिध्यमा छौँ जसको कार्य, सङ्घर्ष र सोचबाट हामी नेतृत्वको सही अर्थ सिक्नेछौँ। त्यसको एउटा उदाहरण हुनुहुन्छ कुलमान घिसिङ। आत्मबल र पारदर्शिताको उज्यालो जब सारा देश लोडसेडिङको अँध्यारोमा थियो, हाम्रो प्रमुख अतिथि, आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ। कुलमान घिसिङज्यूले शब्द होइन कर्मले नेतृत्व के हो भन्ने कुरा स्पष्ट देखाउनु भयो। नेतृत्व भन्ने पद होइन, परिणाम हो। नेतृत्व भनेको दोष खोज्ने होइन, समाधान खोज्ने एउटा विकल्प पनि हो। उहाँको इमान्दार कार्यशैली, साहसी निर्माण र नयाँ सोचले आज देश उज्यालोमा आएको छ। हामी युवाले सिक्नुपर्ने कुरा यही हो। परिस्थिति जस्तो सुकै भए पनि इमान र प्रयासले पक्कै पनि परिवर्तन सम्भव छ। हामी युवा सांसदको जिम्मेवारी मात्र होइन कि जुन क्षेत्रमा समस्या छ त्यहाँबाट समाधान पनि खोजेर अगाडि बढ्न सक्नुपर्छ। एउटा प्रेरणाको स्रोत हामीले उहाँलाई पनि देख्न सक्छौँ र उहाँबाट पनि हामी धेरै कुराहरू सिकेर अगाडि बढ्न सक्छौँ। अन्य अतिथिहरू पनि प्रेरणाको स्रोतमै हामीले लिन सक्छौँ। क्याप्टेन विजय लामालाई पनि मैले यही स्टेजबाट सलाम गर्न चाहन्छु। उहाँ बहुआयामिक परिचयको व्यक्ति पनि हो। थोरै मेरो सम्बोधन लामो हुन गयो। मैले उहाँहरू चारैजनाको विषयमा उहाँको स्टोरी अलिकति अध्ययन गरेको थिएँ, मलाई केही भन्न मन लाग्यो। उहाँहरूबाट हामीले धेरै कुरा सिक्नु पनि छ हामी युवाहरूले। त्यो कारणले गर्दाखेरि हामी आज अझ यस्तो उदाहरणीय पात्रको बिचमा छौँ। उहाँहरूको विषयमा चाहिँ केही बोल्नै पर्छ भन्ने लागेर चाहिँ म चाहिँ आयोजक टिमसँग अनुमति पनि माग्न चाहन्छु। क्याप्टेन विजय लामा एक साहसी निडर पाइलट मात्र होइन, उहाँ एक सामाजिक अभियन्ता, कलाकार र प्रेरक व्यक्तिको रूपमा पनि हुनुहुन्छ। युवाले एउटा यस्तो क्षेत्रमा सीमित हुनु हुँदैन भन्ने प्रेरणाको स्रोतलाई हामीले उहाँबाट लिन सकिन्छ। कला, पेसा र सेवा मार्फत समाज परिवर्तन गर्न सकिन्छ। उहाँको आवाज चलचित्रमा गुन्जिन्छ, उहाँको सन्देश विद्यालयमा गुन्जिन्छ, अस्पताल र सामाजिक अभियानमा पनि गुन्जिन्छ। हामी युवाले सोच्नुपर्ने कुरा, हामी पनि बहु प्रवृत्तिको धनी हौ। पढाइ, सिप, समाज, विचार, भावना सबैलाई सँगै बोकेर अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोतमा हामीले उहाँलाई पनि लिन सकिन्छ। सँगसँगै हाम्रो अर्को अतिथिको रूपमा हुनुहुन्छ भवानी राणाज्यू। राष्ट्रकै महिला नेतृत्व भन्छु उहाँलाई मैले। महिला नेतृत्वको नवीन परिचयको रूपमा उहाँ स्थापित हुनुहुन्छ। व्यवसाय क्षेत्रमा अझै महिला सहभागिता न्यून छ अझै पनि, तर भवानी राणाले त्यस्तो अवस्थामा चुनौती दिँदै देखाइदिनु भयो कि नेतृत्व महिलामा पनि अधिकार हो। उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हाल्दै गर्दा व्यावसायिक नीति, रोजगार, महिला उद्यमशीलता सबै क्षेत्रमा नवीनता ल्याउनु भयो। महिला नेतृत्व गर्न सक्छ, महिलाले पनि नेतृत्व गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँलाई पनि हामीले हेर्न सक्छौँ। मलाई लाग्छ आज यो हलमा सम्भवतः प्रतिशतकै हिसाबले भन्ने हो भने हामी पुरुष युवा साथीहरूको उपस्थिति बढी छ। यसमा महिला साथीहरूको पनि सहभागिता हुनुपर्ने हो। उहाँ जस्तो एउटा भवानी राणा जस्तो एउटा जुन अभियन्ता हुनुहुन्छ, उहाँलाई अनुसरण गर्दै हामीले अगाडि बढ्नुपर्ने हो र महिलाको उपस्थिति देखिँदैन। युवा परिषद भन्ने एउटा सरकारको संयन्त्र छ, तर त्यो संयन्त्रलाई परिचालन गर्नका लागि पर्याप्त स्रोत र साधन नभएको कारणले गर्दाखेरि त्यो संयन्त्र पनि युवाहरू समक्ष पुग्न नसकेको यो ज्वलन्त अवस्था चाहिँ हो। त्यसलाई हामीले कसरी चिर्न सक्छौँ र युवाका मुद्दाहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ र 165वटै निर्वाचन क्षेत्रबाट हामी निर्वाचित भएर आउँदै गर्दाखेरि त्यो निर्वाचन क्षेत्रका युवाहरू, त्यो क्षेत्रका युवाहरूका मुद्दा के हुन्, विषय के हुन्, बहसको विषय के हो, उनीहरूलाई नेपालमै टिक्ने र बिक्ने शिक्षाका लागि हामीले सरकारलाई कुन स्तरबाट दबाब दिन सक्छौँ, यस्ता विषयमा चाहिँ हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ। सँगसँगै अन्तिममा युवा साथीहरू, राष्ट्रिय युवा सांसद एउटा बहसको मञ्च मात्रै होइन, परिवर्तनको प्रयोगशाला पनि हो। यसबाट निस्केको विचार नीतिमा रूपान्तरण ल्याउन सकिन्छ। हामीले आफूलाई प्रतिनिधि मात्र होइन, परिवर्तनको संवाहकको रूपमा पनि हामीले प्रस्तुत गर्नुपर्छ। यो अवसरमा म सबै निर्वाचित सांसदहरूलाई आह्वान गर्दछु कि हामी एकअर्काको प्रतिस्पर्धी मात्र होइनौँ कि हामी राष्ट्र निर्माणको सहयात्री पनि हौँ। र हामी यो कुनै अध्यक्षज्यूले भनिसक्नुभयो, यो कुनै सरकारलाई काउन्टर गर्नको लागि खोलिएको एउटा प्लेटफर्म पनि होइन। हामीले यसरी पनि बुझ्नुपर्छ। हामी अब सरकारको साझेदारी विकासको संवाहक भनेर युवालाई भन्दै गर्दा हामी सरकारसँग सरकारको एउटा साझेदारी भएर चाहिँ सहकार्य गर्न सक्छौँ भन्ने एउटा उदाहरणको रूपमा हामीले यो प्लेटफर्म सिर्जना गरेको हो। अन्त्यमा देशको गति परिवर्तन गर्ने अब युवाको नेतृत्व लिनै पर्छ। विचारले आवाज बनाऊ, आवाजले बहस बनाऊ र बहसले नीति ल्याउन जरुरी छ। यो हाम्रो साझा अभियान हो र साझा सपनाको रूपमा पनि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। कुलमान घिसिङ जुन शक्ति देखाउनु भयो, त्यहाँको प्रतिबद्धतामा हामी हुनुपर्छ। क्याप्टेन विजय लामाले जसरी आकाश छुने सपना देख्नुभयो, हामी त्यो डर बिना अगाडि बढ्न सक्नुपर्छ। डाक्टर कोइरालाले जस्तो सेवाभाग जगाउनु भयो, त्यो हाम्रो एजेन्डा बन्नुपर्छ। भवानी राणाले जुन एउटा युवा महिलाहरूलाई सशक्तिकरणको बाटो देखाउनु भयो, त्यसमा नेतृत्व गर्न सक्ने बाटो अब खुल्ला भएको छ। त्यसमा हामी महिलाहरू पनि सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। यति भन्दै आजको यो कार्यक्रम चाहिँ भव्य र सभ्य सफलताको शुभकामना सहित म पनि बिदा हुन चाहन्छु। जय युवा।
धन्यवाद रियाजी। म यसै।